गाइस चाहिँ भिडियो बनाइरहेको छ बिच बाटोमा। अब जानलाई इलाम। अनि हाम्रो गाडी पनि रेडी भइसकेको छ गाइस। यो चाहिँ गाडी हो, थुप्रोजना जान लागिरहेछौँ। अब हेरौँ आजको यात्रा कस्तो हुन्छ। रातभरि यस्तै हो, सुतेर उठेको छैन, झ्यापमा जाँदैछ केटा। गाइस अनि हामी चाहिँ इलाम जान लागिरहेछौँ। हामी गाउँघरको दाजुभाइहरू, साइनोले मेरो कोपा हुनुहुन्छ, तपाईँको मामा पर्नुहुन्छ होला नि, मामा। अनि हामी चाहिँ इलाम जाँदैछौँ। हाम्रो गाडी चाहिँ एकदमै टाइट छ गाइज। आम्मामा चार चारजना सानो सिटमा छौँ, तर न्यानो छ जाडो ठाउँमा होइन, यस्तो ठुल्ठुलो ज्याकेट लगाएर भरे खोलिन्छ होला गर्मी भएर। आउने हो इलामबाट ललिपप खाएर होइन, राष्ट्रिय परिचय पत्र बनाउनु पनि पर्ने हो, कति साह्रो दाएर। गाइज we are going निन्द्रामा हो कि नाटक हो? गाइज गुड मर्निङ। अनि यो चाहिँ हाम्रो थपा भन्छ है, हाम्रो ट्याक्सीहरू यहाँ बिसेको छ। अनि हामी चाहिँ यहाँ एकछिन ओर्लेर रेस्ट गरिरहेछौँ। अनि म तपाईँहरूलाई देखाउँ, घाम झुल्केको हेर्न जानुहुन्छ, हाम्रोमा त यहीँ यसरी निस्किन्छ, यहीँ निस्किरहेछ गाइज। त्यो बिहानको घाम निस्किरहेछ है, अगाडि निस्किन्छ। चिबाङदेखि इलामसम्म जाने ट्याक्सी, हाम्रो ट्याक्सी नम्बर 2620। अनि सबैजना अहिले चाहिँ रेस्ट टाइममा हुनुहुन्छ, ए आन्टी पनि हुनुहुँदो रहेछ। अनि यो चाहिँ हाम्रो गाडी हो, हामी चाहिँ जाँदैछौँ नि गाइज। दामी कुच्चा है, दामी। अर्को पनि छ, यो पनि जाने नै हो। हेलो गाइज, यो चाहिँ घोर्ले बिर भन्छ है। घोर्ले बिरको माथिको नुवामी लुम्दे टावरहरू पनि देखिँदो रहेछ। हाम्रो पहिले एसएलसी दिन जाँदै थियो, त्यहाँ पर थियो लुम्दे टावर देखिँदो रहेछ। साथीहरू पनि थुप्रो थियो त्यता। अनि हामी चाहिँ गाडीमा छौँ। बिहेको जन्ती गएको जस्तै याद आइरहेको छैन यो म्युजिक सुन्दा त। ए राखेको छ नि, हिजोदेखि बिहेको भाइब निकै चलिरहेको छ। कहाँ बिहे हुनु आँटेको छ कसको पनि गाइज। अगाडि पनि ट्याक्सी छ, अब गइयो हो। ऋतुवालो गाइज। गाइज हामी चाहिँ अहिले चाहिँ अलिक बेसी बेसी आइपुग्यौँ। हेर्नु चिलाउनेको रुखहरू, यो सालको रुखहरू के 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 देख्न सकिन्छ होइन। सालको त छैन, गफ दिइहाल्यो। अनि बाटो चाहिँ राम्रो रहेछ। अनि अब हेरौँ कहाँ कहाँ पुगिने हो छिटै। गाइज पहाडी इलाकामा हामी जाँदैछौँ खतरा बाटोमा। ब्याकग्राउन्ड भ्यू चाहिँ यस्तो रहेको छ। गाउँघरको मायालाई सम्झी, आमा तिम्रो मायालाई सम्झी, फर्की आउँदैछु म आफ्नै जन्म ठाउँ, यहीँ जन्मे हुर्के यहीँ मर्न पाउँ म। गाइज हामी चाहिँ अब फेरि हिजोको जस्तै ट्राभलिङ, हाम्रो सिट चाहिँ माथि रहेको छ। अनि बाबा एकजना बुढो हजुरबा आउनुभयो, अनि मैले चाहिँ सिट छोडेर म चाहिँ माथि आएको छु है। अब गइराखेको नडराई लानु होला, अलिक मलाई देखिएन गाइज। माथि बस्यो भने चाहिँ धुलो चाहिँ खाइने रहेछ टन्नै। अनि जस तर भिडियो बनाउनु चाहिँ रमाइलो हुने रहेछ। मेरो हातबाट मोबाइल चाहिँ कसै गरी नखसोस्। गाइज यो माथिको चाहिँ घोर्ले बिर हो, खोइ किन घोर्ले बिर राखेको नाम चाहिँ थाहा भएन। हामी चाहिँ अब गजुरमुखीतिर झर्दैछौँ। यही भाङ कति नम्बर हो?
3 नम्बर।
3 नम्बर। अनि यो ठाउँ चाहिँ नास्पति, अम्बक अनि अमला, आलुचा, सुन्तलाको लागि एकदम प्रसिद्ध छ है। अनि तपाईँहरूले देख्न सक्नुहुनेछ, म तपाईँलाई बाटोमा फलेको देख्यो भने देखाउन पनि सक्नेछु। अनि हाम्रो अगाडि गाडी चाहिँ गइरहेछ, तर धुलो चाहिँ खुवाउने रहेछ, मास्क पनि छैन, झोलामा कता होला। ल गाइज हामी लाग्दैछौँ, बी अपडेटेड। यो चाहिँ इबाङ स्कुल हो गाइज। यहाँ चाहिँ फुटबल हुन्छ है, फुटबल हामी हेर्न आउँछौँ बेला बेला। यहाँ एकदम ठुलो ठुलो फुटबल म्याचहरू हुन्छ। योचोटि भयो कि भएन हौ?
भयो, भयो, लिक भएन।
योचोटि कोरोनाले भएन। ए लिक भएन। ए लिक भएछ कोरोनाले गर्दाखेरि, अरू जस्तो त्यस्तै हो।
ठाउँ छैन हे।
गाइज। अनि यो चाहिँ बाँसको लागि पनि प्रसिद्ध ठाउँ हो, यहाँ एकदमै राम्रो राम्रो बाँसहरू पाइन्छ गाइज।
दिएर
पहाडमा पनि टिफर पाइन्छ है, टिफर दामी खालको हेर्नुहोस्। यो माथिको देखेको रुखहरू चाहिँ सबै यो चिलाउनेको हो गाइज, चिलाउने भन्छ यसलाई गाइज। ट्याक्सी गएको छ, बालुवा दामी छ टिफरमा। सर सर सारङकोटको सिरैटो भन्ने जस्तै पुरै सिरैटो त यहाँ यस्तो आउँदैछ, कपालहरू उडाइरहेछ। हामी चाहिँ इलाम हिँडेको, हाम्रो ब्रो चाहिँ फुटबल खेलेर आउनुभएको अरे, अनि उहाँले चाहिँ अरू टिमलाई जिताएर आउनुभएको छ। जित्ने भन्दा जिताउने ठुलो मान्छे हो होइन। ब्रोको घर चाहिँ कहाँ हो?
हाम्रै तल एक नम्बर
एक नम्बर, एक नम्बर गजुरमुखी नि?
होइन, अलिक माथितिर गरिदिनु।
ए गजुरमुखी। दाइ ए म चाहिँ आज खुसी भइरहेको छु फुटबल खेलाडीहरूसँग यहाँ बस्नु पाएर है।
बल ड्याम ढोकेर
मलाई पनि फुटबल चाहिँ एकदम मनपर्छ, तर म त्यति धेरै चाहिँ खेल्दिनँ। पहिले चाहिँ खेल्थेँ, अनि अहिले चाहिँ अब पढाइले गर्दाखेरि खेलसेलहरू अलिकति खेल्न कम भइरहेछ। तर खेलाडीहरूसँग यसरी बस्नु पाउँदा मलाई पनि खेलाडीकै अनुभूति भइरहेको छ भन्ने लागिरहेछ। हाम्रो ब्रो तल हाँस्दै हुनुहुन्छ।
भाइहरू चाहिँ कहाँबाट आउनु?
हामी माथि 6 नम्बर
4 नम्बर। ए पछाडि भन्दा बरु माथि धेरै मजा नि।
गजुरमुखी जाँदा यो बाटो धेरै हिँडेको, पहिले गजुरमुखी जाँदा यही बाटो हिँड्नु पर्थ्यो है, कस्तो हिँड्नु पर्थ्यो।
यही हो,
अहिले चाहिँ बाटो बनेको छ अनि सरर जाँदैछौँ। अनि सबैजनाको कस्तो राम्रो आउनु भएको दिदीहरू पनि। दिदीहरू चाहिँ कहाँसम्म जानुहुने हो?
हामी मङ्गलबारे।
ए मङ्गलबारसम्म।
हजुर,
हामीलाई पुलिसले त पक्रिँदैन नि।
पक्रिँदैन होला, एकछिन पक्रियो भने छोडिहाल्छ नि।
यो चाहिँ अलैँची बारी हो गाइज।
आम्मा कहाँ चढाउने हौ?
माथि बस्नु हुँदैन होला।
दिदी पनि आउनुभएको छ। खतरा सबैजना, कपाल चाहिँ मेरो खतरा छ। हुन्छ हामीलाई पुरै खतरा रहेछ नि। आमामा स्टुडेन्टहरू नि आउनु भएछ यताबाट। अनि यो भनेको चाहिँ
कविता चोक।
कविता चोक ल। अनि यहाँ चाहिँ ब्रो चाहिँ यहीँ झर्नुभयो, फुटबल खेलाडी, एक नम्बरको किपर। ल यो घर चाहिँ हेर्दा रातो रातो, टिप्पर आयो पछाडि मेरो गइसक्यो सातो, ओह्रालो रहेछ बाटो, चराले बाटो काटो, हामी सबैजना बाटो, कोही छैन लाटो, सबैतिर बाटै बाटो रहेछ, बिचमा तारको गाटो।
म बस्नु
फुटबल ग्राउन्ड छ रहेछ यहाँ। पहिले गजुरमुखी जाँदा रेस्ट गर्ने बाटोमा चार सुटे चौतारो,
4 सुरे चौतारो। ए
बोर्ड ठुलो, बाँकी रबर पिपलु भन्ने गीतको सुटिङ चाहिँ गाइस यतातिर गर्न आउँदा हुन्छ है। दामी छ प्लेस, आँखै राम्रो हुन्छ हरियाली हेरेर गाइस।
त्यत्रो दह्रो सामान पर्दैन त, टिपेर त फ्याँक्दैन त। ऊ त साह्रै डराउँदो रहेछ नि।
यहाँ दह्रो पक्रेको छ।
आज त फर्स्ट टाइमै लु म बसेको भने समय राख्नु त यसरी। होइन, अप्ठ्यारोमा त यस्तोमा त
यस्तो अब
तपाईँलाई यहाँ भन्नु त अहिले बारिङ भयो नि त बाटो कस्तो त, यो त पिचै भइगयो नि।
म दुईवटा नानीहरू छ अनि यस्तैमा आएको पोहोर पर पोहोर छ।
पिचमा त ठिकै हुन्छ नि, यहाँ यस्तो माथि बाटो
इलामै हुनुहुन्छ?
बर्कीबलको बोर्डहरू चाहिँ टन्नै रहेछ बाटोभरि।
ए त्यही त गाह्रो भयो।
हाम्रो दिदीलाई चाहिँ इलाम छिटै पुग्नुपर्ने रे, इन्टरभ्यू छ भन्ने सुन्दै थिएँ, अनि चाहिँ ढिलो भयो जस्तो छ।
नवीन सर हौ।
हाम्रो भाइ पनि आउनु भएको छ। ल ठिक छ, त्यो सर्टकट गइरहेको छौँ। अनि यहाँ चाहिँ ग्राभिन रहेको छ। आमामा, यहाँ यस्तो हल्लिँदैछ, भूकम्प त के आएको हो र यो होइन, भूकम्प भन्दा 3 गुणा बढी बढी हल्लाउँदैछ।
अनि अस्तिको भूकम्प हो नि त।
आम्मामा कति सालको भूकम्प पो थियो?
थाहा नपाएको हिजो अस्ति त्यत्रो भुइँचालो आएको थियो।
अँ
आम्मा
माथि माथि उँभो उँभो दुई सिरान तलामा थाहा पाएछन् कि सिस्टरहरूले।
अँ
अनि त्यहाँदेखि हल्ला गरेर रोडमा निस्किन्छ, म चाहिँ ओइ दिदी को बाजो भनेर निस्किन्छु कि थाहा पाइनँ हौ अचम्म।
अँ
त्यो तल मुनि त थाहा पाइँदो रहेछ कि माथि माथि छडमा चाहिँ सिस्टरले थाहा पाएर ओर्लिनु भएछ।
अँ
उँधो आएर सबै हल्ला खल्ला गर्छन् बाहिर निस्केर।
भन्छु गाइज, यस्तो आम्मामा रमाइलो हेर्न, हाम्रो छाया पनि पुरै भूकम्पमा आइरहेछ। ए ए ए This is gravel. ओहो हो, यो त पारीको गाउँलाई चाहिँ के भन्छ?
यो पारी त तोबाङ।
ए त्यही पो हो तोबाङ भनेको त। तोबाङको पुरै
घोरले भिर माथि हो, घोरले भिर आगो
गोर्ले भिर त्यो
घोर्ले भिरदेखि तलतिर चाहिँ तोबाङ। तोबाङ निकै चलेको हो नि भलिबल त खतरा नि होइन। तोबाङको मान्छे भनेपछि भलिबल खतरा खेल्थ्यो भन्थ्यो। हल्लाउनु चाहिँ हल्लाउँदैछ है।
कति राम्रो थियो।
गाडीमा बाटोमा राखेर पुरै छिर्छ भन्नुभयो, अब छिर्छ छिर्दैन हेरौँ। आमामामा आमामा आमामा बानाना फलेछ हौ। ल ठिक छ छिर्यो। आँपको रुख पनि यत्रो ठुल्ठुलो हुँदो रहेछ नि।
हुन्छ नि।
आम्मामा यहाँ त कति फल्छ हौ, यहाँ त ट्र्याक्टरै फल्छ होला त।
फल्नेमा फल्छ, नफल्नेमा त एक जाको नि फल्छ, ए अलिकति पनि फल्दैन।
वा
फलेको छैन, यहाँ त फुलेकै छैन त, नचिचिला लाग्नु पर्ने बोट मात्रै रहेछ।
ल बाफ्रे यत्रो ठुल्ठुलो।
बन्जर चाहिँ नि
त्यो चाहिँ अलैँचीको बोट है गाइस, काडेमम भन्छ। काडेमम भनेको यही हो। म चाहिँ हुटमा, उहाँ चाहिँ आउनु हुँदैछ भित्र सुतेर। अब हामी एकैछिनमा आउनेछौँ, बुझिहाल्नु भने के गरेर होइन, सबैजना गएको छौँ गाडी बिसाएर।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो?
यस्तो उकालो बाटोमा पनि अटो हानिदिन्छ अनि यहाँको दाइहरूले कस्तो खतरा होला। ल रकिङ आमा आमा हेर्नु न
दिनमा अनि 10,000 जति कमाउँछ अरे
खाली हिँड्दैन त यो दोडा अटो त
आमा आमा।
अहिले त अनि कस्तो प्याज बनाउनु के अरे अब त्यो उयोले बनाउन गाह्रो हुन्छ नि।
यति रेगुलर।
यो मूर्ति चाहिँ रत्नकुमार बान्ताको हो।
अँ
देउमाईको किनारमा भन्ने मुभी हेर्नुभएको छैन भने गाइस रत्नकुमार बान्तावालाई चिन्नलाई मजाले हेर्नु होला। He is a great person. यो उताको बाटो चाहिँ कहाँ हो जाने?
त्यो अघि माथिदेखि छुटेन त्यही
ए
तिखे टर्निङ चाहिँ यो बाटोबाट
अघि
ए यो चाहिँ सर्टकट बाटो आइपुग्यो।
जान्छ।
अघि हामी पुरै भूकम्प आएको भनेको त्यतिकिन। अनि तल चाहिँ खेतबारीहरू दामी। यो खोला देउमाई है, देउमाई ए फेवा र देउमाई मिसिएको।
उताको त्यो है, उताको त्यो भाइ
हामी अहिले पुलमा गएर पनि हेर्नेछौँ। यो रुख त पहिले पनि थियो हो यो। पहिले यो गजुरमुखी आउँदाखेरि बाटो थियो यहाँ सायद।
लु कान्छाको नि।
रेडी भएछ। अनि this is the place. And पालन पनि गरेको रहेछ। अनि यहाँ चाहिँ धानहरू छ है।
बेसी होला।
And this is the house. हामी पहिले आएको गजुरमुखी आएको बेला यो घरमा बसेको थियौँ। एन्ड I still remember, म रजनसँग आएको थिएँ। रजन मेरो चाइल्डहुड फ्रेन्ड है। अनि उसको आन्टी अङ्कल सानो के भन्ने हाम्रो एउटा ब्रदर हुनुहुन्थ्यो, उहाँ चाहिँ कहाँ हुनुहुन्छ I don't know. अहिले चाहिँ धेरै पछि आएको।
विदेशमा
ए विदेशमा चिन्नुहुन्छ?
त्यस्तो भयो
ए
यही हो राजेश दाइको
ल यो अहिले भिडियो बनाउँछु। पहिला म खेतबारीहरू यहाँ राम्रो देखेँ।
फेवा खोला
फेवा खोला र देउमाई मिलेर उँधो गइराखेको छ यसको अगाडि चाहिँ।
देउमाई
अनि हाम्रो फेवा खोलाको माथि पुल पनि थियो, मैले पुल चाहिँ देखाउनु छुट्याएँ। हामी पहिले पुल पनि गएको थियौँ, यहाँबाट देखिन्छ भने म देखाइदिन्छु।
देखिन्छ।
अनि त्यो चाहिँ यहाँ गजुरमुखी धाममा घुम्नु आउने मान्छेहरूलाई यसो रमाइलो एउटा फोटो खिच्ने ठाउँ पनि हो होइन। पुल पनि, पुल झुलुङ्गे पुल चाहिँ यो धेरै पहिला बनेको हो। पहिला पहिला पुल हेर्नका लागि नै मान्छे यता आउँथे है। माथि टाढा टाढादेखि मान्छेहरू झुलुङ्गे पुल खेल्न हेर्न।
पुल आयो।
अनि यही हो, यो चाहिँ धेरै पुरानो पुल हो। म बच्चा हुँदा पनि थियो, अहिले अलिकति बच्चै छु, अहिले पनि छ। अब अलिक ठुलो बच्चा हुँदा, मेरो बच्चा हुँदा पनि यस्तै हुन्छ। अनि यो चाहिँ फेवा खोलाको बाटो हो। अनि पुरै हल्लिरहेछ। अनि एन्ड दिदीहरूले पनि मलाई सजेस्ट गरिरहनु भएको छ, मोबाइल चाहिँ दर पक्रिनु होला भनेर होइन। यसो ग्रिप बनाएर पक्रिरहेको छु। अनि पानीमा हिँड्नुको मजा पनि अर्कै छ। अनि हामी चाहिँ अब तरेर जाँदैछौँ यो ठाउँलाई।
हामी चाहिँ एक गाडी जाँदैछौँ। अनि मैले चाहिँ भन्दै थिएँ सानो केको भाइ अरे, हाम्रो सानो के ब्रदर, मलाई चाहिँ अलिअलि मात्रै थाहा छ। अनि ऊ पहिले हाम्रो सजन र रजनको घरमा आउनुहुन्थ्यो होइन, उनीहरूको सजन रजन आन्टीको छोरा, अनि विदेश जानुभएको छ अरे। म रजनलाई भिडियो देखाउने छु, सजनलाई पनि है। अनि hope you will love it. अनि तपाईँहरूको भाइ मेरो पनि भाइ नै हो, ऊ पनि हामीसँगै गइरहेको छ, तर चिनजान चाहिँ भएको छैन। यहाँ अगाडि बस्ने दाइ दिदीहरूले चिनाइदिनु भएको खतरा हुनुहुँदो रहेछ। यहाँ गाउँको सबै कुरा जान्नुभएको छ दाइ दिदीहरूले, आमामा सब हरेक मान्छेदेखि लिएर ठाउँ गाउँ होइन। अनि यो हो नि त गाउँघर भनेको यस्तो हो, सहर बजारमा भनेको घरहरू नजिक नजिक हुन्छ, तर मान्छेको मनहरू टाढा टाढा हुन्छ। गाउँमा भनेको घरहरू टाढो टाढो भए पनि मान्छेको मनहरू धेरै नजिक नजिक हुन्छ, यसरी चिनजान हुन्छ होइन। एउटा एउटा गाउँको विशेषता हो, एकदम रमाइलो हुन्छ। खुलेर ए जस्तो सुकैमा पनि एडजस्ट गर्न सक्नुहुनेछ। हेर्नुहोस् हामी छतमा त गइदिइरहेछौँ, दिदीहरू झन् खतरा हुनुहुन्छ। अनि अलिक बढी बोल्दैछु म, ठिकै छ। पहिले केटीहरूको फुटबल हुन्थ्यो होइन यो धानबारीमा, यहाँनिर ठुलै फुटबल हुन्थ्यो यतातिर है। मलाई अझै
तामाङहरूको गुम्बा फेरि यो
अहिले राम्रो ग्राउन्ड छ नि पल्लोपट्टि।
I still remember. अनि यहाँ मासतिर चाहिँ हाम्रो मन्दिर धामको यहाँ माथि छ, धाम जाने बाटो, यो चाहिँ हिँड्ने बाटो हो।
गजुरमुखी धाम
हामी चाहिँ गाडीको बाटो गइराखेको छौँ र हामी धाममा आइपुग्नै लागेको छौँ।
आइपुग्यो।
ओ यहाँनिर हो गजुरमुखी धाम। गाई चाहिँ हेर्नु भएको छैन भने मैले धेरै देखाउन पाइनँ। अब फ्रन्ट क्यामेरा अन गरेर देखाउनु कि यताबाट देखाउनु। एकदमै यो पूर्वको एउटा नाम चलेको धार्मिक स्थल हो। अब हामी चाहिँ अब पुलमा आइपुगेको छौँ। देउमाई खोला पुल गजुरमुखी माङ्सेमुङ गाउँपालिका भ्रमण गर्नुभएकोमा धन्यवाद। Thanks. पुरै बार्गेनिङ गर्दै हुनुहुन्छ, मेरोमा हाल्छ ए मेरोमा र तेरोमा भन्दै हुनुहुन्छ, मान्छे धेरै भएर।
कहिले आएको?
हाम्रो ह्यान्डसम बोय पनि यहाँ छ।
म माथि गेम खेल्न आएको थिएँ भाइ।
हामी चाहिँ अब मङ्गलबारीतिर लाग्यौँ देउमाई खोला तरेर। बर्खामा चाहिँ यो खोला एकदम ठुलो हुन्छ, भयानक हुन्छ गाइस। अहिले चाहिँ यस्तै छ। झोलुङ्गे पुल पनि छ, बाइक पनि हिँड्छ झोलुङ्गे पुलमा चाहिँ। पहिले हामी आउँथ्यौँ। दह्रो पक्रिनु होला है सबैजनाले, बाटो डेन्जर छ। अनि गाउँघरमा स्कुलमा हिँड्दैछन्। अनि यहाँ चाहिँ दह्रो है
औ
गइएलाई
दह्रो है। म चाहिँ एकजना ब्रदरसँग भेटेको छु, उहाँ चाहिँ फुटबल प्लेयर हुनुहुन्छ अनि इलाम पढ्दै हुनुहुन्छ अरे। अहिले +2 सकेर भर्खर अब ब्याचलर जोइन गर्न आँट्नु भएको छ अनि आर्ट्स पढ्दै हुनुहुन्छ महेन्द्र रत्न क्याम्पस। अनि हाम्रो ब्रोलाई पनि बेस्ट अफ लक, राम्रो पढ्नु होला अनि फुटबल पनि राम्रो खेल्दै जानु होला, देशको नाम उज्जवल गर्नु होला, ठाउँको नाम होइन गाउँको नाम। साथीको शुभ नाम?
मेरो नाम जोन राई। जोन राई।
जोन। ओ ल ठिक छ। गोलिया भन्छ, गोलिया। त्यो चाहिँ गोलिया काट्नु दिँदैन है, यो चाहिँ यो मलेटो यो गऱ्यो भने चाहिँ जेल गइन्छ गाइज।
सखुवा हो नि त, यो दिँदैन।
हामीले बाटो कटेर आएको गाउँहरू सबै यिनीहरू नै हो, हामी धेरै बाटो कटेर आइसकेको छौँ। अनि यो चाहिँ चिलाउनेको गोलिया हो गाइज, यो प्लाइवुड बन्नको लागि जान्छ यिनीहरू सबै। तपाईँहरूको लिचीको बोट हो, लिची टन्नै फल्ने रहेछ गाइज, टन्नै फल्ने रहेछ। यो धेरै टिक्दैन बाटोमा त चोरेरै सक्छ होइन।
बाटो
ल हो र, बट्टै झऱ्यो है, एउटा बोतलै झऱ्यो उठ्देखि गाइज। अब मान्छे चाहिँ नझर्नु होला कोही पनि, स्ट्रङ।
ओइ जम्मे यहाँ हाल्नु भएको चामल कस्तो झर्न आँटेको छ भाइ।
अनि
मिलाऊ है,
बट्टा झऱ्यो फेरि। म धुलोले त मारियो।
धुलोले गाइज हामी चाहिँ पहाडको अब नेचुरल पाउडर लगाएर होइन गोरो ह्यान्डसम ह्यान्डसम भएको छौँ, लुगाहरू सबै।
समाउ है समाउ।
हामी चाहिँ अब कहाँ पुग्न आँट्यौँ?
बारुङ छौँ अहिले।
म सपनामा यो ठाउँमा आएको थिएँ जस्तो लाग्यो क्या। नानीहरू स्कुल जाँदैछन्। स्कुल भर्टिकल कस्तो फलेको छ। बनाना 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 फलेको छ, फलेको छ, कति साह्रो फलेको। लैजाउँ कि क्या हो एक गाडी। आन्टी चाहिँ पानी हाल्दै हुनुहुन्छ। मैले आँपको बोटहरू सुन्तलाको बोटहरू छुटाउन धेरै छुट्यो नि अघि, कति थुप्रो थियो। ल ठिकै छ। अनि अब चाहिँ पहाड हेर्ने पालो।
ठाउँको नाम चाहिँ डल्लेबर अरे। हामी अब डल्लेबर आइयो गाइज। यो चाहिँ जहाँबाट हेर्दा पनि डल्लो देखिन्छ अरे नि, त्यही भएर यस ठाउँको नामै डल्लेबर। डल्लेबर कसै कसैलाई प्यारो नामले पनि बोलाउँछ डल्लेबर भनेर। अनि यो चाहिँ ठाउँको नामै रहेछ। ठुलो छ, ठुलो ठुलो एकदम ठुलो। यो चाहिँ धेरै वर्ष पुरानो धुसेनी बरबटे बरभन्ज्याङ, धुसेनी बरभन्ज्याङ।
बरभन्ज्याङ।
अनि यो क्याम्पस पनि नजिकै रहेछ, क्याम्पसको ड्रेसहरू पनि देखिरहेको छ एक ठाउँ ठाउँमा। अनि क्याम्पस भन्दा नि अहिले त टुवेल्भसम्मलाई त स्कुलै मान्छ होला होइन?
अँ
ल ठिक छ। अनि यहाँबाट चाहिँ अलिअलि मात्रै देखिरहेको छ स्कुलहरूको ब्याक साइड। अनि माथि पनि रहेछ स्कुल हो। स्कुलको नाम
खोइ नाम त।
ए ल ल ल ठिक छ ठिक छ। जस स्कुल चाहिँ छ होइन, शिक्षा दीक्षाको काम भइरहेछ, त्यही राम्रो कुरा हो।
अँ
अनि
अरे सुपारी होइन
सिन
सिन
सिन पहिले मैले पनि
सिन।
के फलेको त फल्छ
ठाउँ ठाउँमा भेटेको थिएँ। पहिले चाहिँ मालाको बोट कि के भन्थ्यो गाउँतिर चाहिँ एकचोटि ठुल्ठुलो हुन्छ जङ्गलमा, कत्रो ठुल्ठुलो हुन्छ यता। अनि यहाँ माथि पनि पुरै बरपिपल रहेछ।
बस्छ
ओ भ्यू चाहिँ दामी छ। अब
अब ठाडो छ है यहाँ चाहिँ।
चाहिँ गाडो छ है, गाडा गाडा
चढ्छ त्यो यो उकालो
खुट्टा ठाडो भइरहेछ भन्दै। ढुङ्गाको काप फोरेर पनि उम्रन्छ पिपल, सिर्जना शक्ति कहिले पनि हुँदैन विफल। हेर्नुहोस् पिपलको बोटले कसरी सिप दिइरहेछ। त्यही भएर रुख बिरुवा जोगाउँ, पिपल बोट पिपलले रोप्नुपर्छ, अक्सिजन पनि धेरै दिन्छ होइन। गाइस यो चाहिँ कुन बजार हो?
यो पुरानो बुधबार, तल्लो बुधबारे।
तल्लो बुधबारे
भने नि त गाह्रो हुँदो रहेछ।
अँ होइन आफै सम्झाउ न, ऊ माघ 2 गते आएकी कि ए फागुन 2 गते आएकी, अनि आएर पनि दुईचोटि भयो कि। अनि कसरी उहाँ हो जस्तो बोलेकी त पागल जस्तो हो नि। रिस उठेर उहाँ गएर कम्ती उनीहरूले डर देखाएछन् बढी चाहिँ।
हो नि, गाह्रो हुन्छ भने त डक्टरले पनि भन्यो नि त।
अँ
अनि त्यसो भन्दाखेरि
तिमी बसेको घरको?
यही रहेछ त्यो अहिलेको अनि कृष्ण बाबाले त्यस्तो नहुन सका भन्नुभयो कि उसले त म तपाईँ यस्तो उयो गर्ने तपाईँ हामीभन्दा जाने
अँ Morning glory.
Morning glory school bus यहीँ छ।
बस चाहिँ अहिले यही हो स्कुल बस
स्कुल चाहिँ त्यो हुँदो मर्निङ ग्लोरी।
ए यहाँ ओरा आउँछन् खेल्न?
अनि अहिले यो ठाउँको चाहिँ एकदम राम्रो फेमस स्कुल हो। अनि दिदीहरूको पनि नानीहरू यहीँ पढ्दै हुनुहुँदो रहेछ।
तल तल
ल ठिक छ, राम्रो बनाएर रहेछ।
ए ए त्यहाँ मुनि।
हामी मङ्गलबारे आइपुग्यौँ भन्ने सूचना पाइरहेको अवस्थामा धुलो। फाइनली हामी यहाँ आइपुगेका छौँ। यहाँ चाहिँ बाइक सर्भिसिङ सेन्टर होइन, आएको गाडी चाहिँ यही हो।
के हो यो?
अनि धुलोले चाहिँ हाम्रो लुगाहरू यस्तो छ, सबैजना हाँस्दै हुनुहुन्छ, हाँस्ने। गाइज अब म चाहिँ चढ्न लागेँ, हाँस्दै हुनुहुन्छ। अब इन्ट्री भयो भित्र है। जाडो छ कि चिसो छ पनि। निन्द्रा पुग्यो त तपाईँको? क्यास दिनुभएको थियो अघि। गाइज यो चाहिँ मङ्गलबारे बजार हो। यता पनि त्यस्तै छ। अहिले चाहिँ मैले माथि जस्तो देख्नु पाइएन, यहाँ चाहिँ अगाडि हिँड्यो भने पुलिसले हान्छ अरे, त्यही भएर हामी झरेर मुनिबाट जाँदैछौँ। बजार चाहिँ ठुलै छ। अहिले बोक्नु जान्छ फेरि कुन मोबाइल तानेर कसले
राख्नुपर्छ है।
हामी चाहिँ इलाम नगरपालिका आइपुगेको छौँ। निन्द्रा पुगिसकेको छ हाम्रो कपालको पनि। अनि राम्रो दृश्यहरू हेर्दै हेर्दै होइन गाडीभित्रै छौँ। अनि यस्तै हो गाइज। गाइज हामी चाहिँ फाइनली इलाम आइपुगेको छौँ। ढाड दुखिरहेको छ। गाइज हामी चाहिँ आइपुगेको छौँ इलाम चाहिँ सिडिओ कार्यालय, नेपाल टेलिकम सिडिओ कार्यालय जाने बाटो यता हो। अब हामी के गर्ने हो भन्ने कुरा चाहिँ सोचिरहेको छु। बिहानदेखि केही खाएको छैन, भोक पनि लाग्दैछ, निद पनि लाग्दैछ गाडीमा हिँडेर धेरै। सबैजना अब सरासरी हिँडिरहेको छौँ। सिडिओ कार्यालय यो चाहिँ अफिस हो गाइज। यहाँ चाहिँ आर्मी क्याम्प छ, ठुलो रुखहरू। अनि हामी चाहिँ दुईजना खाजा खान गइराखेको छौँ। एकदम भोक लागिरहेको छ, बिहानदेखि केही नखाएको है।
म पुगिसकेँ इलाम। प्र्याक्टिस त सकेको, अब पहिलो लटको भएको छैन।
आर्मी क्याम्प
अब पहिलो लट सकेपछि हाम्रो दोस्रो लटमा
के हो
अनि परिचय पत्र बनाइ नबनाइ नहुने अरे। यहाँनिर बल्ल बल्ल पुगेको अहिले। ल ल, परिचय पत्र खिचेको? ए ल ल ल ल भाइ,
इलामको गाइज होटल रहेछ यहाँ। ल ठिक छ, इलामले प्रगति गर्दैछ। अनि नेपाल ब्याङ्क लिमिटेड यहाँनिर हो, नेपाल ब्याङ्क लिमिटेड। हामी चाहिँ होटल खोज्दै गएको guys. This is Ilam, beautiful place ever seen. बजार दामी देखिँदो रहेछ त इलाम बजार त, के हो यस्तो सरसफाइ धेरै भएर हो। हाम्रो इलाम राम्रो इलाम, साँच्ची ढाँटेको होइन, साँच्चीकै राम्रो देखिरहेको छ क्या भ्यू चाहिँ। इलामको ह्यान्डसम मान्छेहरू है गाइज। अनि झनै गर्मी गर्मी भयो जस्तो छ नि, तर ठिकै छ, हामी हिँडिरहेको छौँ।
गर्मी भयो भने हामी है
मन्द मन्द हावा चलिरहेछ दामी नै, गर्मी पनि हल्का भइरहेछ। यहाँ चाहिँ के हो, स्कुल हो कि के हो? मन्द मन्द हावामा गर्मी गर्मी भएको बेला हामी तातो तातो लुगा लगाएर हामी गर्मीमा गर्मी एडजस्ट गर्ने भन्दै, बाटो सानो भयो भने ड्राइभिङहरू खतरा हो क्या, स्वयं कहाँ स्वयं हान्छ अनि ब्याग किन्नलाई हेर न भित्तामा पनि लगिरहेछ। यो चाहिँ अलिक तल तल बजार हो गाइज, यता पनि हो।
आइसक्यो।
अनि राम्रो राम्रो ठाउँहरू अहिले इलाममा धेरै प्रगति भइरहेछ गाइज। आउनु होला मार्केटहरू घुम्दै। चाहिँ मेन मार्केटमा आइसकेको छौँ। अनि मेन मार्केटको यहाँ झन्डा देख्न सक्नुहुनेछ नेपालको। अनि हाम्रो यहाँ छ टिपी टावर। अनि हाम्रो साथीहरू चाहिँ हाँस्नु हुँदैछ।
कहाँ जाने, उता जाउँ।
सिधै जाउँ सिधै जाउँ। यता भनेको यसो ब्युटी सो मात्रै छ भनेको भन्नु नभएको, एकदम राम्रो छ यहाँ चाहिँ। ल ठिक छ। एसबिआई ब्याङ्क चाहिँ यहाँ रहेछ है इलामको, बिरतामोडमा चाहिँ हनुमान कम्प्लेक्समा छ। अनि यहाँ चाहिँ इन्डिया सम्बन्धी काम हुन्छ क्या यो एसबिआई ब्याङ्कमा चाहिँ। अनि यस्तो मास्क लाउने मान्छे मलाई किन राम्रो राम्रो लाग्न थालेको छ आजकल। अनि सुन्यो भने चाहिँ धुलाई हान्छ होला, तर ठिकै छ। सुनेर जिस्काएको यता पनि के साह्रो हो, के साह्रो स्टाइल आएर धेरै होइन।
जुत्ता जुत्ता जुत्ता।
जुत्ता गाई चाहिँ आम्मामा पुरै जमिन मुनि जुत्ता बिक्री भइरहेछ हेर्नुहोस्। यहाँ हामी हिँडिरहेको छौँ, हामीभन्दा तल मुनि अन्डरग्राउन्ड। इलाम बजार कसले सानो छ भन्छ, पुरै अन्डरग्राउन्डभित्र ठुलो छ क्या। ओह्रालो उकालो चाहिँ दामी छ इलाममा।
इलाममा चाहिँ गएको छैन, इलाम अस्पताल चाहिँ। यहाँबाट गयो भने चाहिँ उता हाम्रो स्कुल पुगिन्छ, महेन्द्र रत्न क्याम्पस। इलाममा बाटो सानो भए पनि भिडभाड चाहिँ अलिअलि टन्नै हो क्या, मान्छे एट्र्याक्टिभ क्या पुरै। मजाले हेर्नुभयो त, तर्सिहालेछ।
तर्सिहाल्दैन।
ल ठिक छ।
त्यतातिर पनि छ त।
फेरि यस्तो खालको मास्क लगाउने मान्छे फेरि मलाई नर्सहरू जस्तो लाग्छ क्या पुरै। अनि ल ठिक छ। यहाँ नि कलाको प्रदर्शन भइरहेछ गाइज, यो चाहिँ दामी छ। नजिक भए चाहिँ म लान्थेँ कि, यति टाढो छ बोक्दिनँ म, त्यत्तिकै लैजाँदा नि अहिले त लाँदिनँ, तर मन चाहिँ पर्छ है गाइज त्यसो भनेको नि। इलामको छुर्पी चक्लेटहरू पाउने ठाउँ यहीँ हो गाइज। के के गिफ्टहरू गर्लफ्रेन्ड भए पो लगिदिनु, कोही त छैन। निर्वाणा हेर्नुहोस् गाइज। अब झन्नै एउटा खतरा सिन चाहिँ कट भयो क्या अहिले गाइज। अनि अब चाहिँ आइपुग्न लागिसकेको छौँ हामी, यहाँ 20को स्पिडमा आइरहेको छौँ हामी। अनि भगवान्ले हाइट पनि दिन्छ क्या कुनै कुनै मान्छेहरूलाई त टन्नै। यो कोरियन स्टाइलको फेसनै भएको छ अचेल है, ठुलो हार्ड जिन्स लाउने होइन, चटक्क पारेर हिँड्ने, अनि यसो भ्लग गर्ने मान्छेकोमा आइहाल्छ नि त्यत्तिकै। यहाँ चाहिँ मिठै मिठै मिठाई पाउने चिज हो झापाली मिष्ठान भण्डार छ। इलाममा झापाली मिष्ठान भण्डार भएपछि यो चाहिँ मेरो साथीको संविधानको आन्टीको दोकान हो गाइज। म पहिले यहाँ आएको थिएँ होइन, अनि फोटोसोटो पनि खिचिएको थियो। टन्नै गरिसक्यो तपाईँलाई। यहाँभित्र जाउँ,
अलि भित्र जाउँ, यहाँ जाउँ न त।
यहाँ जाउँ न भित्र जाउँ, जहाँ पाउँछ। अब चाहिँ मैले चाहिँ स्पेसली यहाँको भ्लग बनाउनु थियो, त्यही भएर यहाँ पनि आइयो। अलिक बिस्तारै है गाइज। अनि के हो यहाँ त पुरै बन्द भएछ त। आमामा हाम्रो पहिलेको ट्याक्सी स्ट्यान्ड त बन्द छ पुरै गाइज। हामी चाहिँ जाँदैछौँ गाइज। अनि इलाममा ठाउँमा चाहिँ उकालो होइन, भर्नी पनि साह्रै उकालो हुँदो रहेछ। अनि यता रहेछ हाम्रो अब हातखुट्टा धुने टाइम भयो गाइज। के भएको बाथरुम चाहिँ यस्तो आएपछि अफ भइहाल्छ मलाई पनि। गाइज
कति 500 हो कि
गाला धोएर त गोरो न गोरो भइयो त। हामी चाहिँ होटेलमा माम खान बसिरहेको छौँ। म चाहिँ इलाम बजारमा। अनि हाम्रो संविधानको आन्टीको पसल यो संविधानको आन्टीको पसल। अनि हाम्रो हेन्समहरूले कपाल पनि काटिरहेछ भन्ने लागिरहेछ यहाँ। हेलो गाइस, कपाल चाहिँ हेर्नु यहाँ हाम्रो बुढोले काटिदिनु भएको छ, बबाल हो। वा अघि त्यस्तो, अहिले यस्तो, यो काटिसकेपछि झन् कस्तो होला।
यहाँबाट
मुड फ्रेस गाइस, ह्यान्डसम भएको छ हाम्रो दोस्त। हेर ल ठिक छ। भित्र गएको थियौँ, एउटा चाहिँ हामी 5-6 मिनटमा पुग्छौँ।
हामी चाहिँ भाइसँग पहिलो यात्रा हो।
योचोटि धेरैजनासँग भेट भइसकेको छ। टन्न माम खाइयो नि त आज बिहानदेखि केही नखाइनेको। म भोक लागेर अनि 12 बजी टक्क खाएँ, 12 बजी पनि नागिसकेको थियो झन्ने होला। अनि चाहिँ खाइदिएको पुरै धेरै खाइयो जस्तो छ झन्ने, तर त्यस्तो धेरै पनि खाइएको होइन, दुई थाल मात्रै हो। ल त गाइस हामी चाहिँ दामी दामी चियाबारी हेर्दै आएको। चियाबारी यता राम्रो छ, भ्यू छ हाम्रो चियाबारीको इलामको। झन् यता झन् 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 राम्रो देखिन्छ डोराको भने, त्यही भएर यता उ गर्नुपर्छ।
स्पोर्ट पनि हो।
आमामा गाइस, यो चाहिँ पुरै यस्तो उकालो कि तपाईँहरूले इमेजिनै गर्न सक्नुहुन्न क्या। हाम्रो वकिल साहब हुनुहुन्छ, यस्तो ड्रेसमा दामी हुन्छ। यो पनि युज गर्न सक्नुहुनेछ है त। यो पनि, यो चाहिँ उकालो हो।
हामी चाहिँ आइपुग्न आँट्यौँ उच्च अदालत विराटनगर। विराटनगर पनि यतै हुने रहेछ गाइज। यस्तो मामिलामा नपर्नु होला, लास्ट ल्याङल्याङ हुन्छ। अब हामी आइपुग्यौँ। झोला राख्ने ठाउँ हो, झोला बोकेर पनि जान पाइँदैन पर सिडिओमा। यो चाहिँ यहाँ पुरै हाम्रो झोलाहरू सुरक्षित।
होइन भयो
गाइज यो चाहिँ लाइन हो, यो नागरिकता पर्खिएको लाइन देख्न सक्नुहुनेछ है। पछाडि पछाडिसम्म पनि छ। यहाँ चाहिँ बन्द रहेछ। ए सरी दादा, यहाँ खाजा नास्ताको व्यवस्था भइरहेछ। खाजा टाइम ब्रेक टाइम उनीहरूको ठ्याक्क कति बजी ब्रेक टाइम गर्दो रहेछ भने 2 बजी ठ्याक्कै रहेछ, 2 बजेर 10 मिनट खाजा सबैले गर्दै हुनुहुन्छ। गाइज कति घन्टा बस्यौँ भनिदिनुहोस् त आज?
भयो 5-6 घन्टा जति।
6 घन्टा चाहिँ बस्दा कस्तो फिलिङ हुन्छ गाइज? बल्ल पालो आएर हानेर आएको।
यहाँ बोलाएको छैन नि होइन?
गाइज अब चाहिँ डान्स गर्न आँटेको। गाइज फाइनल्ली बनेको छ है। 5 घन्टा 6 घन्टा त के 2 दिन लाग्यो नि बनाउनु। अनि पर्खिन होइन गाइज, तपाईँहरू पनि यसको ख्याल राख्नु होला, यसको भ्यालु एकदम धेरै छ। अनि it is called नागरिकता, सिटिजनसिप है। यो झोला राखेको ठाउँमा आएको छु। अनि हेर्नु ह्यान्डसमको फोटो, ह्यान्डसमको फोटो खोइ अलिक म हटिदिन्छु। फोकस फोकस फोटोमा फोकस, अझै फोकस गर्दैन त हौ। लास्टै ह्यान्डसम हुनु पनि मैले को कोलाई भेट्नुपर्ने हो अब। बाई बाई।
हो गएको।
म यहीँदेखि जानु पऱ्यो आन्टीहरूलाई।
ल ल ल, शुभ यात्रा, राम्ररी जाऊ।
फेरि म पनि म उधर ल फेरि पनि बाई बाई। गाइज म चाहिँ अब सकियो अनि जाँदै गरेको, अनि रात परिसकेको छ, अब पुग्छु पुग्दिनँ थाहा छैन, एकदम हतारमा जाँदै गरेको गाइज। सर के कराइरहेछ हौ अघिदेखि मलाई चाहिँ। गाइज म चाहिँ कुदिरहेको छु। यो पिपलको बोट कस्तो दामी आएको छ गाइज होइन।